दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फेरि एकपटक प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निशाना साधेका छन्। एमाले सांसदले आफ्नै घरमा 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकामाथि हिंसा गर्दै आएको दावी गर्दै 2 महिनादेखि कारवाही गर्न भन्दा समेत नगरेको भन्दै प्रधानमन्त्रीलाई उनले निशाना साधेका छन्। एमाले सांसदले बाल शोषण गरेको र प्रधानमन्त्रीले कारवाही नगरेको भन्ने बालेनको आरोप सम्बन्धी खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। बालेनले सामाजिक सञ्जालमा फोटोसहित लेखेका छन्। उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारवाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। उनले थप लेखेका छन्, सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाउ भनेको तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु छुवाएर फेसबुकमा संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। बालेनले यसअघि पनि गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीलाई नैतिकता देखाउन भन्दै सामाजिक सञ्जालबाटै चुनौती दिएका थिए। बालेनले काठमाडौँका खोला किनारामा रहेका सुकुम्बासीलाई हटाउने अभियान विरुद्ध ओली उभिएका थिए। त्यसयता बालेनले ओलीलाई विभिन्न विषयमा सामाजिक सञ्जालबाटै कटाक्ष गर्दै आएका छन्। आज मात्रै नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई 7 बुँदे ज्ञापन पत्र बुझाएको छ। महानगरपालिकाले सर्वोच्च अदालतको फैसलालाई आधार मानी महानगर क्षेत्रभित्रको नदी नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न नदिने भनी गरेको निर्णयको विरोधमा बालेनलाई ज्ञापन पत्र बुझाएको छ।